नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। हामी लगातार केही दिनदेखि तराईका जिल्लामा परेको डुबान र त्यसपछिको प्रभावमा केन्द्रित भइरहेका छौँ। केही दिनको अविरल वर्षाले तराई सहित 31 जिल्ला डुबानमा परेको आज एक साता पुरा भएको छ। पानीको सतह घट्दै जाँदा विस्थापितहरू बिस्तारै वासस्थानतर्फ फर्कन थाले पनि त्यहाँ विविध किसिमका समस्या देखिएका छन्। केही ठाउँमा राहत अझै पुगिसकेको छैन, केही ठाउँमा बिजुलीको समस्या छ, केही ठाउँमा विद्यालयहरूमा अहिलेसम्म कोही पनि गएर हेरेको अवस्था छैन, कतै स्वास्थ्य चौकीमा औषधि पुगेको छैन भने महत्त्वपूर्ण विषय सडक धेरै ठाउँमा टुटेको छ, धेरै ठाउँका पुलहरू बगाएको छ। मुख्य राजमार्ग बिस्तारै सञ्चालनमा आउन थाले पनि शाखा सडक र त्यसका भित्री सडकहरू भने पूर्ण रूपमा अवरुद्ध भएको छ। केही ठाउँमा रुख ढलेको छ, कतै ठुला ठुला ढुङ्गाहरू आएर सडकमा रहेको छ, कतै बाढीले गर्दा सडक नै कटान भएको छ। निर्माणका क्रममा रहेका पुल समेत त्यसै गरी भत्किएको छ। सडकको ठाउँ ठाउँमा ठुल्ठुला खाल्डा परेका छन्, कतै पानीको ताल परेको छ सडकमा, कतै अझै पनि सडकको पानी घटेको अवस्था छैन। विभिन्न गाउँहरू सडक सञ्जाल टुट्दा राजमार्गसम्म जोडिन सकेका छैनन्। अत्यन्तै महत्त्वपूर्ण कामको लागि समेत राजमार्ग आउन र मुख्य सडक हुँदै राजधानीसम्म आउन चाहने यात्रुहरू ग्रामीण एरियामै रोकिएको अवस्था छ। ग्रामीण एरियामा सडकहरू टुट्दा खाद्यान्नको समेत चरम अभाव भइरहेको छ। आजको कार्यक्रममा हामी तराईका विभिन्न जिल्लामा सडकको पछिल्लो अवस्था कस्तो छ, बाढीले कस्तो किसिमको असर पारेको छ र स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार साथै सडक डिभिजन कार्यालयले सडक निर्माणको लागि के कस्तो पहल गरिरहेको छ त्यो देखाउन चाहन्छौँ। हामी सबैभन्दा पहिला धनुषातर्फ लाग्न चाहन्छौँ। धनुषाबाट संवाददाता सुजित झाले त्यहाँ रहेर स्थलगत रूपमा तयार पार्नु भएको सामग्री अबको क्रममा।
म अहिले जनकपुरको बस स्ट्यान्डमा छु। यहाँ चाहिँ बस स्ट्यान्डले एउटा के सन्देश दिएको छ भने जनकपुरमा सडकको अवस्था के रहेको छ त्यो बुझ्नको लागि जनकपुर बस स्ट्यान्डभन्दा उपयुक्त कुनै अरू ठाउँ हुन सक्दैन। यहाँ विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ। जनकपुर अञ्चल बस व्यवसाय सङ्घका अध्यक्ष मनोज चौधरी पनि हुनुहुन्छ। मनोजजी, सडकको अवस्था एउटा बस व्यवसायको हैसियतले तपाईँहरू के कस्तो बुझिरहनु भएको छ?
सुजितजी धन्यवाद। कमसेकम बस पार्कमा एभी न्युजको टोली आएको छ र यो समस्या चाहिँ कमसेकम नेपाल सरकार र सङ्घीय सरकारको कानमा पुगाउने प्रयास गरेको छ। त्यसको लागि सर्वप्रथम एभी न्युजलाई धेरै धेरै धन्यवाद। आज जनकपुरमा जुन चाहिँ बाढी पहिरो आएको छ, त्यो बाढी पहिरोको कारणले भिट्ठामोड जनकपुर जुन प्रमुख नाका हो, जनकपुरमा के भन्छ जानकी मन्दिरलाई को तीर्थालुलाई ल्याउने, त्यसपछि तपाईँको आलु प्याजदेखि लिएर खाद्यान्नको वस्तुको भाउ आकाशे भइसकेको छ। आज झन्डै झन्डै 5 देखि 6 दिन भइसकेको छ। पिपरामा 50 मिटर जति 20 फिट गहिरो त बाढीले बाटो काटिदिएको अवस्था छ। अहिलेसम्म न सडक विभागबाट होस् न सङ्घीय सरकारबाट होस् कुनै तपाईँको पहल भएको अवस्था छैन। त्यसकारण म यो अनुरोध गर्न चाहन्छु कि पहिले भिट्ठामोडको जुन चाहिँ ठेकदारहरूले लापरवाही जुन चाहिँ गरेको छ त्यसमाथि कडाभन्दा कडा कारवाही र सङ्घीय सरकारको ध्यान आकर्षण होस्, प्रदेश सरकारको ध्यान आकर्षण होस् कि त्यो भिट्ठामोडको जुन चाहिँ पिपरामा बिग्रेको बाटोलाई यथाशीघ्र त्यो बाटो बनाउनु आवश्यकता भएको महसुस गरेको छु। जुन दिन बाटो त्यहाँ बाढीले काटेको थियो त्यो दिन आलुको दाम यहाँ कमसेकम 1700को क्विन्टल थियो भने आज 3500को क्विन्टलमा यहाँको जनकपुरवासीले किन्नु परेको अवस्था आएको छ। प्याजको दाम आकाशिएको छ, दालको दाम आकाशिएको छ, यी इत्यादि कुरा देखेर त्यसपछि त्यो टेम्पूबाट चाहिँ नाउ चढेर उताबाट भिट्ठामोड आउने पेसेन्जरहरूलाई 100 रुपियाँको ठाउँमा आज 500 रुपियाँ खर्चिनु परेको छ।
अहिले कति ठाउँको चाहिँ बसहरू बिग्रिरहेको छ र अहिले कति ठाउँमा बस गइरहेछ?
जनकपुरबाट जस्तै जनकपुरलाई जोड्ने ग्रामीण भेगका बसहरू जनकपुर भिट्ठामोड, जनकपुर जटिही, जनकपुर यदुकुहा, जनकपुर सघारा लगायत जनकपुर भमरपुरा इत्यादि जनकपुरलाई ग्रामीण भेगसँग जोड्ने सडकहरू एउटा पनि ठिक छैन, त्यो सबै समाप्त भइसकेको छ। त्यसकारण हाम्रा झन्डै झन्डै 150 देखि 200 बस तपाईँको स्ट्यान्ड वाइज छ। त्यो बसमा काम गर्ने 3 जना मजदुर, कन्डक्टर, ड्राइभर र खलासीको घरमा खानाको समेत अभाव भइसकेको छ। सरोकारवाला निकायले अहिलेसम्म कसैले सोध्न पनि आएको छैन। त्यो बाढ पीडित भन्दा पनि एक त घर डुबानमा परेका छन् ती हाम्रा व्यवसायी मजदुर साथीहरूका। त्यसपछि अर्को मार कि सवारी साधन नचलेपछि उनीहरू धेरै मारमा परेका छन्। यो महिनाको अन्तमा ब्याङ्कले ब्याज खोज्ला, ती मजदुरका श्रीमती छोराछोरीले स्कुलको फिस खोज्लान्, खाना खानको लागि जुन चाहिँ किराना पसलमा लिएको उधारो तिर्नु पर्ला, त्यो व्यवस्थाहरू कहाँबाट हुन्छ? त्यो मलाई एकदम स्थिति दयनीय भएको जस्तो महसुस भएको छ।
अध्यक्षजी, त्यसको लागि छोडाउनको लागि, बस चलाउनका लागि बाटो बिग्रिएको छ, त्यो बाटो बनाउनको लागि तपाईँहरू कतिको दबाब दिइरहनु भएको छ?
हिजो पनि धनुषाका सिडिओ साहबका हामी गएका थियौँ। संजोगवश नेपाल सरकारका गृहमन्त्री, यातायात मन्त्री, कृषि राज्य मन्त्री लगायतका मन्त्रीगणहरू आउनुभएको थियो। सिडिओ साहब दिनभरि मन्त्रीगणलाई धनुषा जिल्ला घुमाउनेमा व्यस्त हुनुहुन्थ्यो। त्यसपछि महोत्तरीका सिडिओलाई, महोत्तरीका पत्रकार साथीहरूलाई पनि हामीले निरन्तर भनिरहेका छौँ यो अवस्था छ, यो अवस्थाले गर्दाखेरि विपदा आपदा कोष होला, त्यो कोषबाट कमसेकम बाटोमा माटो र ग्रेभल गर्ने वातावरण गर्नुहोस्, जनकपुरसँग त्यो जोड्ने काम गर्नुहोस् ताकि हाम्रो बस पनि चल्छन् र त्यो राति हुने इमर्जेन्सीका चिजहरू जस्तै एम्बुलेन्स, फायर ब्रिगेडहरूको आवश्यकता पर्यो भने त्यो पनि सहज रूपले पुगोस् भन्नको लागि हामीले अनेक निकायलाई भनिरहेको छौँ, तर सुन्नेवाला कोही छैनन्। बाढी पीडितको नाउँमा त्यो के भन्छ एउटा 1 किलो चुरा र दालबुट बाँड्नमा व्यस्त छन्। जुन दिगो उपाय भनेको त्यो रोड निर्माण गर्नुमा कसैको ध्यान छैन।
अनि विगतका दिनहरूमा कसरी हुन्थ्यो? पहिला चाहिँ बाढी आउँदाखेरि कसरी हुन्थ्यो?
पहिला बाढी आउँदाखेरि अब जस्तै कि दुई तिनवटा रोड पिपराको जुन ठाउँमा अहिले तोडेको छ त्यो प्रत्येक वर्ष त्यहाँ तोड्छ, त्यसको थाहै दिगो उपाय अहिलेसम्म खोजेको छैन। यदुकुहा, भमरपुरा यी इत्यादिमा नयाँ रोड निर्माणका अवस्थामा छन् र आपदा त धेरै ठुलो आपदा आएको हो, बाढी पनि पहिलाको भन्दा धेरै पानी परेको हो। त्यसकारण पहिला पूर्व अनुमान त्यो के मौसम अनुमानको हिसाबले प्रदेश सरकारको पनि तयारी थिएन, सङ्घीय सरकारको पनि तयारी थिएन, स्थानीय सरकारको पनि तयारी थिएन।
यहाँ चाहिँ अरू व्यक्तिहरूलाई पनि म हेरिरहेको छु। बस कति चाहिँ अहिले प्रभावित भइरहेको छ?
बसहरू त धेरै प्रभावित भइसकेको छ कि।
तपाईँ के गर्नुहुन्छ?
म यही बस पार्कमा काम गर्छु, बस व्यवसायी सङ्घमा।
ए, कति बस चाहिँ चलिरहेको छ यहाँ?
अलिकति मात्रै गाडीहरू घुरिरहेछ त, मलङ्गवा बन्द छ, गौशाला बन्द छ, भिट्टामोड बन्द छ, जति एउटा एउटा दुइटा गरेर जान्छ, सहारा सबैलाई पनि बन्द छ।
यहाँ चाहिँ म अरू व्यक्तिहरूलाई पनि हेरिरहेको छु। तपाईँको के नाउँ हो?
मेरो नाम मुरली हो।
मुरलीजी, कति बस तपाईँ यहाँ काम गर्ने हो?
हो,
ए, सडकले कति प्रभावित पारेको छ नि यहाँ?
धेरै प्रभावित पारेको छ। धेरै प्रभावित पारेको छ। बिठा मोडदेखि यहाँ सबै ठाउँ प्रभावितै पारेको छ।
उहाँलाई पनि म हेरिरहेको छु। हाँस्य, तपाईँ कहाँबाट हो?
हामी गुरुजी हो यहाँको जो फुलगामाको।
ए, कहाँको बस चलाउनुहुन्छ?
हामी नारायणघाट जनकपुर, त्यो पनि हाम्रो बस पनि 10वटा छ होइन, हाम्रो कम्पनीको त्यो पनि बन्दैछ अहिले।
किन बन्द छ? किन बन्द छ?
त्यो बर्दीबासको पुल बाँचेको छ, मान्छे हुँदैन यहाँ, कहाँबाट मान्छे हुन्छ, बाटो खत्तम छ, अनि कहाँबाट चलाउने। हामी एक महिनादेखि यहीँ बसेको छ, गाडी पनि त्यति चल्दैन, मान्छे पनि हुँदैन, सबै आफै बाहिरले सबै मान्छे यतै घेराइसकेको छ, इन्डियाको मान्छे पनि आउँदैन, कहाँबाट मान्छे हुन्छ।
मान्छे आउँदैनन्, बाहिरबाट मान्छे पनि आउँदैन र जो आउँछ त्यसलाई हामी ठाउँ बनाउँ।
यताबाट पनि मान्छे चल्दैन। भोलि हाम्रो नम्बर हो 7 बजी यहाँबाट नारायणघाट हिँड्ने, यहाँ बस पार्कबाट 7 बजी हिँड्छु त यहाँबाट मान्छे आउँछ इन्डियाबाट, त्यसपछि नि जान्छ यहाँ नेपालमा। नेपालमा बाटै खुलेको छैन, कहाँबाट आउँछ? यता पनि बाटो बन्छ, यता पनि मठियानीकोतिरको बाटो पनि बन्छ, सबै बाटो बन्छ, कहाँ हामी त गाडी यहाँ लगाएर ठन्काइदिएछ होइन।
बस स्ट्यान्डमा आउनु भएको छ, कति गाडी चलिरहेको छ?
बस स्ट्यान्डमा यहाँबाट आउँदाखेरि 1.5 घन्टा लाग्यो। त्यहाँबाट यस्तो बस स्ट्यान्डको बाटो पनि, हाइवेजको बाटो पनि यस्तो हिलो छ। यहाँबाट ढल्केबरसम्म हेर्नु गएर गतिविधि धेरै नराम्रो छ। भिटामोड जान खोजेको त्यहाँ पनि बाटो अवरुद्ध छ, कहीँबाट जान पाउँदैन। जुनसुकै गाडीमा चढ्नु, एउटा सानो गाडीमा चढ्नु जहाँ 20 रुपियाँ भाडा छ त्यहाँ 200 रुपियाँ भन्छ, कहाँबाट हामी तिर्ने? यस्तो समस्या छ।
कसले मागिरहेको छ पैसा?
त्यो सानो सानो गाडीवालाहरू मागिरहेको छ, यहाँबाट त्यहाँ जाने, यहाँबाट त्यहाँ जाने, धेरै भिड पर्छ रे, गाडी टुट्छ। चार चक्का गाडी हो, सानो चक्का हो, कसरी जाने, धेरै ढाबेर जानुपर्छ।
सडकहरू एकदम खराब भइसकेको छ।
खराबै भएको छैन कि गभर्मेन्टले आएर, अहिलेको सरकार र स्थानीय सरकार र माथिको सरकार आएर एकचोटि निरीक्षण गरोस् न। खालि हेलिकप्टर देखाइदिन्छ जनतालाई, ओ हेलिकप्टर आयो, त्यति त हेरेको छु, त्योभन्दा बढी हेरेको छैन।
हेलिकप्टर बाहेक देख्नु भएको छ, सडकहरू पुरै 4-5 दिन भइसक्यो।
उनीहरू हेलिकप्टरमा आउँछ, हिँड्न त हामीहरूलाई नपरिरहेछ, उनीहरू त हेलिकप्टरमा आउँछ, माथि माथि हेरिरहेको छु, ओहो कहीँ होला कि यही निरीक्षण गाडी हो कि, अब माथिबाट एसीमा उनीहरू हेलिकप्टरमा आउँछ। आज 5-6 दिन भइसक्यो, कहीँ बाटोको व्यवस्था छैन।
यहाँ चाहिँ एकजनालाई अल्झिरहेका छु। तपाईँ कहाँबाट आउनुभयो?
म जनकपुर खासै घर छ।
जय श्री राम।
म यहाँ गाडीमा काम गरिरहेको छु। सबै बाटाहरू अवरुद्ध छ, त्यसको कारण यहाँ गतिविधि धेरै बिग्रिसकेछ। जति खानेपिने सामानहरूमा पनि धेरै महँगो भइसकेछ। अहिलेसम्म त्यसको केही सरकारले केही वास्ता गरिरहेको छैन। सडकहरू टुटेछ, आयात निर्यात केही भइरहेको छैन राम्रोसँग।
यहाँ चाहिँ सडकहरू राम्रो छैन। धनुषा, महोत्तरी लगायतका ठाउँहरूमा ग्रामीण क्षेत्रका अधिकांश बसहरू बन्द रहेको जनकपुर अञ्चल बस व्यवसाय सङ्घका अध्यक्षले बताइरहनु भएको छ भने बसलाई सुचारू गर्न, सडकलाई मर्मत गर्न, किनकि पानी अब सकिसकेका छन्, त्यो अहिलेसम्म चाहिँ सुरु गरिएको छैन। त्यसको प्रभाव चाहिँ जनकपुर अञ्चल बस स्ट्यान्ड मात्रै नभई अरू ठाउँमा पनि प्रभावित भएका छन्। यात्रीहरू आइरहेका छैनन्, जो यात्री आइरहेका छन् त्यो गन्तव्यमा पुग्छ कि पुग्दैन त्यो समस्या निकै देखिएको छ।
बाढी तथा डुबान प्रभावित क्षेत्रहरूमा रहेका सदरमुकामबाट बाहिरिने सडक समेत अवरुद्ध भएपछि सदरमुकाम बन्देज जस्तै बनेको छ। न उताका मान्छे यता आउन सकेका छन्, न सदरमुकामका मान्छे विभिन्न जिल्लाहरूमा जान सकेका छन्। अत्यावश्यक कामको लागि जानुपर्ने व्यक्तिहरू समेत सडक अवरुद्ध हुँदा रोकिएका छन्। ठाउँ ठाउँको पुल बगाएको छ, ठाउँ ठाउँको पुल भत्किँदा उनीहरूलाई आवत जावत गर्नको लागि समस्या भएको छ, जसले गर्दा स्थानीय बजारमा भएका उत्पादनहरू अन्यत्र जान सकिरहेका छैनन् भने अन्यत्रका सामग्री पनि राजधानीसम्म आउन नसक्दा बजारमा महँगी बढेको छ। महँगी मात्रै बढेको छैन, यातायातसँग सम्बन्धित मजदुरहरूको दिनचर्या नै प्रभावित बन्न थालेको छ। यति बेला हामी महोत्तरीतर्फ लाग्न चाहन्छौँ। महोत्तरीमा सडकको अवस्था कस्तो छ, बाढी प्रभावितको दैनिकी सडक अवरुद्ध भएपछि कस्तो बनिरहेको छ लगायत विषयमा हाम्रा संवाददाता कमलेश मण्डलले त्यहाँका केही सर्वसाधारण र सम्बन्धित अधिकारीसँग गर्नुभएको कुराकानी अबको क्रममा।
जगह जगह रोड कटने है, यात्री सबके भी बड़ा तकलीफ भऽ रहल है। एकर अखनो सुनली कि पानि अयबे करि रहल है, ताहि दुआरे जल्दी से जल्दी से कि रोड सब प्रति जे नियंत्रण के काम हो से हमर सबके चाहना है।
सर, भिट्ठा मोड़ वाला रोड काटि देले है, जे आवत जावत में अवरोध भऽ गेल है यात्रु सबके। यही के तुरंत के तुरंत है के CDO साहब से अनुरोध है कि तुरंत के तुरंत है रोड के बनाबऽ के और तुरंत से तुरंत है के सुचारू करऽ के।
सड़क सब पूरे ध्वस्त कऽ देने है, ने मरई तक मतलब फोड़ि देने है। एकरा बादमे भरि भरि डाँड़ पानी हेल के वहाँ से सब कोइ अयली।
गाह्रो छ नि हामीलाई कमाइ खाने मान्छेलाई। अब अप एन्ड डाउन नहुँदाखेरि त अब त्यत्तिकै बसिबालो भइरहेछ, गाडी डुबिरहेछ पानीमा, गाडी फसिरहेछ, गाडी बिग्रिरहेछ, कमाइ समाइ केही छैन।
महोत्तरी जिल्लामा भप्सी खोलाको पुल भत्किएको छ, त्यसलाई चाहिँ बेली ब्रिजबाट जोड्नको लागि चाहिँ काम सुरु भइसक्यो, हिजोको दिनदेखि काम सुरु भइसकेको छ र आशा गरौँ एक हप्ताभित्र त्यो कामहरू सम्पन्न हुनेछ र बेली ब्रिजबाटै गाडीहरू चल्न सक्ने अवस्था हुनेछ। अहिले चाहिँ तत्काललाई ती डाइभर्सन बनाएर गाडीहरू आवत जावत भइरहेको स्थिति छ। पानी परेको बेलामा बाहेक गाडीहरू सहज रूपमा डाइभर्सनबाट आवत जावत भइरहेको स्थिति छ। त्यस्तै जनकपुर जलेश्वरको भिटामोड सडक छ, यो ठाउँमा विभिन्न 4-5 ठाउँ पानी काटिएको, स्थानीय जनताहरूले पानी निकासको लागि बाटो काटेको स्थिति छ। त्यसलाई पनि पानीको बहाव बन्द हुने बित्तिकै हुलाकी सडक आयोजनाले त्यसलाई मर्मत गर्नलाई प्राविधिक सहित मेसिनरी सहित खटाइसकेको स्थिति छ। पानीको बहाव बन्ने बित्तिकै त्यो पनि सुचारू।
महोत्तरीमा सडकको पछिल्लो अवस्था कस्तो छ, साथै प्रभावित भएका सडकलाई कसरी सञ्चालन गर्ने तयारी गरिएको छ र भत्किएका पुलहरू र भाँचिएका पुलहरूलाई कसरी अन्यत्र स्थानबाट त्यस ठाउँका सवारी साधन सञ्चालन गर्ने तयारी गरिएको छ, यसै विषयमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, त्यहाँ महोत्तरीको भप्सी खोलाको त्यो ठुलो पुल भाँचिएपछि धेरै व्यक्तिहरूको सम्पर्क टुटेको भनेर यहाँले पटक पटक जानकारी गराइरहनु भएको छ, त्यहाँको पछिल्लो अवस्था कस्तो छ?
विष्णु, सडक डिभिजन कार्यालयका प्रमुख विनोद कुमार मोवारका अनुसार बाढीले भत्काइएका बगाइएका भक्ति पोलमा बेली ब्रिज निर्माण कार्य सुरु गरिएको छन्।
एक दुई दिनमै बेली निर्माण कार्य सम्पन्न हुनेछन्। त्यस्तै धनुषा महोत्तरीदेखि कमलादेखि बाँकीपुरसम्मको क्षेत्र हेर्ने सडक डिभिजन कार्यालयका अनुसार लोहारपट्टि रामगोपालपुर सडक खण्ड, त्यसपछि जनकपुर लोहारपट्टि सडक खण्डमा सबभन्दा बढी क्षति पुगेको छ भने जलेश्वर भिटामोड सडक खण्डमा सबभन्दा क्षति पुगेको छ। 2 दर्जन सडक सञ्जाल नै ध्वस्त भएको छन् र करिब 25 करोड रुपियाँको क्षति भएको छन् र त्यो ती सडकहरूमा मेन पाइप जडान लगायतका इमर्जेन्सी काम सुरु भइरहेको छ र 1-2 दिनमै इमर्जेन्सी काम सुरु गरेर सडक सुचारू रूपमा सञ्चालनमा ल्याइने सडक डिभिजन कार्यालयका प्रमुख विनोद कुमार मोवारले हामीलाई जानकारी गराएका छन् र सडक सुचारू गर्नका लागि अहिले बजेट अभाव देखिएको छन् र करिब 1 करोड रुपियाँ तत्काल आवश्यक रहेको मोवारले हामीलाई जानकारी गराएका छन्।
कमलेश, सडक सुचारू गर्नका लागि बजेट अभाव रहेको भनिरहँदा त्यहाँका स्थानीयको अत्यन्तै आवश्यक सेवालाई आवत जावतलाई मध्यनजर गरेर तत्कालीन व्यवस्था के गरिएको छ? प्रधानमन्त्री स्वयंले मन्त्री परिषद बैठकको निर्णय मार्फत त्यहाँ आपतकालीन व्यवस्था गरिन्छ र एक हप्ताभित्र समस्याको समाधान गरिन्छ भनेर बताइसकेको अवस्थामा त्यहाँको पछिल्लो अवस्था के छ, के कस्ता पहलहरू भइरहेका छन्?
प्रधानमन्त्रीको निर्देशन अनुसार जिल्ला दैविक प्रकोप उद्धार समितिले पिप्राको 2 ठाउँ, पर्सा टोल, प्रकौली बाहिर 0 माइल, बकरी, जलेश्वर हर्दी सडक खण्ड, भिटामोरको रातो पुल नजिक मा बाढी निकासका लागि कजबे निर्माणका लागि हुलाकी सडकलाई अनुरोध गरिएको छ र भारतबाट निकासी हुने तरकारी ग्यास सहज तरिकाले आपूर्ति गर्नका लागि ती स्थानहरूमा कजबे निर्माणका लागि जिल्ला दैविक प्रकोप उद्धार समितिले सडक डिभिजन कार्यालय परिक्रमा सडकलाई निर्देशन पनि दिएको छ र 1-2 दिनमै ती सडकहरू सञ्चालनमा ल्याइनेछन्। आजै जनकपुर मठ्यानी सडक खण्ड र जनकपुर जलेश्वर मठ्यानी सडक खण्ड मर्मत सम्भार गरी सुचारू गरिएको छ। जुन भारतबाट सामानहरू ल्याउने, ग्यास आपूर्ति गर्ने र तरकारी आपूर्ति गर्नेको सहज बाटोको रूपमा चिनिएको छ।
विभिन्न ठाउँहरूको बाटो अवरुद्ध हुँदा अब विभिन्न सङ्क्रमण देखिन सक्ने सम्भावना पनि उत्तिकै छ कमलेश। अब सर्पदंश लगायतका बिरामीहरू बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरेर पनि एम्बुलेन्ससम्म चलाउनका लागि भए पनि शाखा सडकहरू सञ्चालन गर्नै पर्ने अवस्था देखिन्छ। ती शाखा सडकहरू, ती ससाना ग्रामीण क्षेत्रहरूलाई जोड्ने सडकको अवस्था चाहिँ कस्तो छ?
ससाना सडकहरूमा पनि सडक डिभिजनल कार्यालय परिक्रमा सडक हुलाकी राजमार्ग परियोजनाले इमर्जेन्सी कार्य सुरु गरिसकेको छन् र त्यही एम्बुलेन्स सञ्चालन गर्नका लागि इमर्जेन्सी कार्य सुरु गरेको 1-2 दिनमै नै सबै सडकहरू सुचारू हुनेछन् र सङ्क्रमण हुनबाट बचाउनका लागि जिल्ला दैविक प्रकोप उद्धार समितिले जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर राजीव झाको नेतृत्वमा एउटा टोली पनि गठन गरिएको छन् र स्थानीय तहमा स्वास्थ्य कर्मीहरूलाई सक्रिय अवस्थामा राखिएको छ। विशेष
त्यहाँ मुख्य मुख्य सडकहरू अवरुद्ध भएको ठाउँको भौगोलिक अवस्था चाहिँ कस्तो छ? साथै भौगोलिक अवस्था कमजोर भएका ठाउँहरूमा कहिलेसम्म डाइभर्सन साथै अन्यत्र सडक खुलाएर वा त्यही सडकलाई मर्मत गरेर सञ्चालन गर्न सक्ने सम्भाव्यताको विषयमा जिल्लाको सडक डिभिजन कार्यालयले के भन्छ, स्थानीय तहसँग कसरी समन्वय भइरहेको छ, यहाँले के जानकारी पाउनु भएको छ?
लाइफ लाइनकै रूपमा चिनिएको जलेश्वर भिटामोड सडक खण्डको पिप्रा निरव स्थानीय तहकै सहयोगमा र जिल्ला दैवी प्रकोप उद्धार समितिको समन्वयमा माटो पुर्ने काम भइरहेको छन्। त्यस्तै कम्ती हर्दी सडक खण्ड जुन पूर्व पश्चिम राजमार्गको रूपमा चिनिन्छन्, त्यस्तै भक्तिमा बेलीबेज निर्माण भइरहेको छन्। सबै ठाउँमा स्थानीय तहकै सहयोग र जिल्ला दैवी प्रकोपको समन्वयमा सडक डिभिजन कार्यालयले काम गरिरहेको छन् र 1-2 दिनमै सबै सुचारू हुनेछन्। र भौगोलिक अवस्था भने सबभन्दा विकटता भनेको जलेश्वर भिटामोड सडक खण्डको पिप्रामा रहेको छन्। त्यसलाई सकेसम्म भोलिसम्म निर्माण कार्य सम्पन्न गरिने छन्। विष्णु,
कमलेश, विभिन्न क्षेत्रहरू मुख्य सडक हुँदै राजधानीसम्म आउनका लागि सम्पर्क टुट्दा केही स्थानमा मूल्य वृद्धि भएको, केही ठाउँमा खाद्यान्नको समेत अभाव भएको लगायत गुनासो विभिन्न जिल्लाहरूबाट आइरहँदाखेरि त्यहाँको जनजीवन कस्तो छ, त्यसले समग्रमा कहाँ कहाँ असर पारेको छ?
शनिबार रातो अंकुशी जंघा मरहा आएको बाढीले सडक सञ्जाल नै ध्वस्त पारेपछि दैनिक उपभोगका सामानहरूमा को मूल्य आकाशिएको थियो, कालोबजारी पनि बढेको थियो। तर जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको नेतृत्वमा निस्केको टोलीले बजार अनुगमन सदरमुकाम जलेश्वर लगायत मटिहानी, पिपरा, रामगोपालपुर, सम्सी लगायतका प्रसिद्ध व्यापारिक क्षेत्र छन्। बर्दिवास क्षेत्रमा अनुगमन गरेका थिए र कालोबजारी गर्नेलाई पक्राउ गरी कारवाही पनि चलाइएको अवस्था कारवाही पनि चलाइएको थियो र अहिले पनि प्रत्येक दिन अनुगमन हुने कार्य जारी रहेको छ। र अहिले बाटो असहज भएका कारणले तरकारीका मूल्य, दैनिक भोगका मूल्यका सामानहरूको मूल्य आकाशिएको छन्। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल महोत्तरीबाट। महोत्तरीमा धेरै शाखा सडकहरू मूल सडकसम्म जोड्नको लागि अझै पनि लामो समय लाग्ने देखिएको छ, जसले गर्दा स्थानीयको जनजीवन प्रत्यक्ष रूपमा प्रभावित भएको छ। कर्मचारीलाई असर परेको छ, विद्यार्थीलाई समेत आवत जावत गर्नको लागि समस्या भएको छ, वृद्ध वृद्धालाई समस्या भएको छ नै, साथै गर्भवतीलाई पनि यसले प्रत्यक्ष रूपमा असर पारेको छ। अब हामी सिरातर्फ लाग्न चाहन्छौँ। सिरामा सडकको अवस्था कस्तो छ, कसरी सञ्चालन गर्ने तयारी गरिएको छ र त्यसले कस्तो असर परेको छ, सडक अवरुद्ध हुँदा त्यस क्षेत्रको जनजीवन कस्तो असर परेको छ लगायत विषयमा हाम्रा संवाददाता शुभनारायण कामतीले त्यहाँका केही सम्बन्धित व्यक्तिसँग गरेको कुराकानी अबको क्रममा प्रस्तुत गर्न चाहन्छु।
ई जे आइ जे मिर्चियाके दुर्दशा देखै छियै, ई सबसँ बड़का मिर्चियाके नालाके नहि भेलाके वजहसँ होइ है। नाला यदि रहितियै तऽ आइ ई अवस्था नहि रहितियै। प्रत्येक साल यह बजट पर बजट निकलै है, लेकिन ई नालाके अहाँके कोनो काम नहि होइ। आइ जते भी ई जे रोड देखै छियै जे अपन 5 फीट 6 फीट जे नीचा खदिया है, ई नालाके वजहसँ। यदि नाला रहितियै तऽ आइ मिर्चियाके ई दशा नहि रहितै। मिर्चियाके मुख जे मेन नाक इहे रोड है जे बाजार जाइ है, ओकर दशा। और दिनहु दूटा चारिटा मोटरसाइकिल अखन स्टैंड हुए, प्लस अहाँके दिनहु आदमी सब ओहिमे गिरै है। एहिके लऽ के सरकारसँ हमसब ई आग्रह करबै कि कमसँ कम मिर्चियाके जे मेयर है चाहे ओहिके स्थानीय जे अखनके प्रतिनिधि जे चुनाव जीतल है, हुनका सबसँ आग्रह करबै कि कमसँ कम मिर्चियाके ई जे नाकवला जे रोड है, ई जे मेन, ओहिमे कमसँ कम नाला बना दो, व्यवस्थित कऽ दो, ताहिके लऽ के ई ठीक रहतै। नहि तऽ यह बहुत अखन तऽ कम क्षति, बादमे जाकऽ ई सब बेसी क्षति होतै।
बाटोघाटो यो भाँचेकोमा के कतिको अप्ठ्यारो भइरहेछ?
धेरै अप्ठ्यारो भइरहेछ नि, यहाँ खाल्डो भएछ, गाडीहरू ओहोर दोहोर गर्छ, यहाँ गाडीहरू ठोकिन्छ, गाडीहरू मान्छे मोटरसाइकल बाइकहरू आउँछ, आउँदाखेरि यहाँ धेरै अप्ठ्यारो भइरहेछ। हिजो बेलुका एउटा बाइक पनि यहाँ उ भयो, गाडीमा ठोक्यो, झन्डै बाँच्यो। यसलाई कमसेकम बाटोलाई त्यो पानी कटान गरेर बाहिर निकालेर यसो यहाँ पुरिदियो भने राम्रो हुन्थ्यो। यो गाडीहरू यतातिर सबै खाल्डो खुल्डुङ छ, गाडीहरू पट्न पनि गाह्रो भइरहेछ। त्यही भएर अलिकति यसलाई जसरी पनि यो पानी सानी कटान गरेर अलि यसलाई पुरेर अलि बनाइदियोस् राम्ररी।
अब यो वर्षाको कारणले अब यहाँहरू सायद देख्न सक्नुहुन्छ, यहाँनिर यो यस्तो अवस्था छ हैन। यो झन्डै घरहरू पनि बगाउने अवस्था थियो त्यो दिनको वर्षाले गर्दाखेरि, बाढीको आएकोले। अब यहाँनिर यो समस्याहरू अब मान्छेलाई, यहाँका बासिन्दालाई चाहिँ आवत जावत गर्न अति नै अप्ठ्यारो भएको अवस्था देखिन्छ यहाँनिर। अब किनभने अब यो एक गाउँदेखि अर्को गाउँ जोड्ने जुन अवस्था थियो त्यसले गर्दाखेरि अब यो यस्तो अवस्था आएपछि एउटा जाने आउने अवस्था अवरोध हुन पुगेको छ। यसको प्रमुख कारण के छ भने तपाईँको अब दैविक प्रकोपलाई त कसैले रोक्न सकिँदैन, तर के छ भने यसलाई नै उचित नालाको व्यवस्था चाहिँ विगतका दिनमा गरेका भए अब स्थानीय सरकार आइसकेको अवस्थामा हैन, अब यसरी चाहिँ तपाईँको त्यो स्थानीय सरकारको पहलमा होस्, त्यसरी एउटा हिजो अस्ति नै नालाको व्यवस्था गरेको भए चाहिँ यो अवस्था देख्नुपर्ने सायद आउँदैन थियो होला। यो मात्रै होइन कि नगरभित्रको अन्य धेरै सडकहरू यस्तो क्षतिग्रस्त अवस्थामा छन्, सडकका नाला पिचहरू फुटेर फुटेर गइसकेको अवस्था छ।
वर्षभरि विकास बजेट समेत खर्च गर्न नसकेका तीन तहका सरकारले तटबन्ध गर्नतर्फ, नाली कुलो बनाउनतर्फ, पुलको संरक्षण गर्नतर्फ र सडकमा हुन सक्ने जोखिमको न्यूनीकरण गर्नतर्फ ध्यान दिएको भए यति ठुलो मात्रामा क्षति नहुन सक्थ्यो र क्षति न्यूनीकरण गर्न सकिन्थ्यो। यति बेला हामी पर्सातर्फ लाग्न चाहन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, देशका विभिन्न जिल्लाहरूमा र अझ विशेष गरी तराई केन्द्रित जिल्लाहरूमा डुबानले गर्दा सडकमा धेरै क्षति पुगेको भनेर खबरहरू आइरहेको छ। पर्साको पछिल्लो अवस्था कस्तो छ, त्यहाँका सडकहरू कस्ता छन्, जानकारी गराउनुहोस्।
विष्णु, यो अविरल वर्षाले गर्दा यो तराईमा आएको बाढीले पर्सा जिल्लाको विभिन्न स्थानमा सडक र पुलहरूमा क्षति पुर्याएको छ। खास गरेर भन्नुपर्दाखेरि सहरी क्षेत्रभन्दा पनि ग्रामीण भेगमा यो बाढीले सडक र पुल पुलेसाहरूमा क्षति पुर्याएको छ। वीरगञ्ज पर्सा जिल्लाको 14वटा स्थानीय तहमध्ये एउटा जसरी महानगरपालिका, वीरगञ्ज महानगरपालिकाका त्यहाँ खासै क्षति पुर्याएको छैन सडकहरूमा, किनभने त्यहाँ पक्की सडकहरू छन्। र त्यसै गरी एउटा मात्र जुन नदी पर्छ त्यो सिर्सिया नदी जुन रानीघाट स्थित पर्छ पुल, त्यो पुलको छेउ तलको माटोलाई बगाएर अलि क्षति पुर्याएको थियो भने तर त्योभन्दा पनि ग्रामीण क्षेत्रका सडकहरूमा बढी क्षति पुर्याएको हामी देख्न सक्छौँ। अहिले हाम्रो मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ, यो बाढीले नै पुर्याएको क्षति हो। यो बाढीले गर्दा आधीभन्दा बढी सडक कटिसकेको अवस्था छ। यही यो जोखिमपूर्ण अवस्थामा यो सडकबाट सवारी साधनदेखि लिएर सर्वसाधारणहरू आवागमन गर्ने गरिरहेका छन्। भर्खर एउटा लोड गरेको ट्र्याक्टर पनि यही सडकबाट गयो। जुन सडकको चौडाइ जतिको छ त्योभन्दा ठ्याक्कै यो ट्र्याक्टरको या चार चक्के सवारी साधनको चौडाइ जतिको छ। अहिले पनि यहाँ मोटरसाइकल गइरहेको अवस्था छ। मोटरसाइकल दुई पाङ्ग्रे गाडीहरू मजाले गइरहेको छ, तर चार पाङ्ग्रे गाडीहरू यो यस्तो अवस्थामा जान सक्ने अवस्था छैन। यस्ता यस्ता सडकहरूमा यो एउटा उदाहरण मात्रै हो। यस्ता कति ठाउँमा फुटेको छ, टुटेको छ सडकहरू र पुलको जुन तल मुनि भागमा रहेको हुन्छ माटो, त्यो माटोलाई खास गरेर बाढीले बगाइसकेको छ। जुन सडकको माथि घुँडासम्म पानी चलिरहेको थियो त्यो पानीले गर्दा सडकको माथिसम्मको भाग बगाइसकेको छ। जिल्लाको जसरी हुलाकी सडक, पदम रोड र नहर रोड तीनवटा मार्ग गरेर यो जिल्लाको सम्पूर्ण ठाउँहरूलाई जोड्ने गरेको छ, जसमध्ये तिनैवटा मार्गलाई अवरुद्ध बनाइदिएको थियो बाढीले गर्दा। अहिले सबभन्दा बढी पुर्याएको क्षति भनेको हुलाकी राजमार्ग। अहिले हामी हुलाकी राजमार्ग अन्तर्गत नै सडकमा छौँ। यो जुन हुलाकी राजमार्गको सडकमा जति कलभटहरू छ अहिले पूर्ण रूपमा निर्माण भएको अवस्था पनि छैन। कलभटहरू निर्माण भइरहेको छ र सडक पनि निर्माणाधीन अवस्थामै छ र जुन कलभटहरू आदि निर्माण भएको छ निर्माणाधीन अवस्थामा छ। त्यस्तो कलभटहरूको छेउको माटोलाई बगाएको कारणले गर्दा यो अरू सडक अहिले अवरुद्ध नै छ। अहिले हुलाकी राजमार्ग अवरुद्ध छ, जुन यो वीरगञ्जदेखि सुवर्णपुर हुँदै ठोरीसम्म पुग्ने गरेको छ, त्यो सडक अहिले पूर्ण रूपमा अवरुद्ध नै छ। यो पर्सा जिल्लाको जसरी पटेर सुगौली गाउँपालिकाको भलुवाही खोला रहेको पुलमा पनि क्षति पुर्याएको छ। त्यसै गरी जमुनी खोलामा रहेको जनता सडक पुल भन्ने खोलाकोमा पनि त्यहाँ रहेको पुलमा क्षति पुर्याएको अवस्था छ भने यो जिल्लाका विभिन्न यो थरुवट, यसै थरुवट सडक जस्तै हरपुर, एकटाङ्गा, श्रीपुर, पाँचगावा, पटेर्वा, सुगौली, सेडवा लगायतका विभिन्न स्थानहरूमा यस्तो क्षति पुर्याएको छ र यस्तो क्षति जुन पुर्याएको छ त्यसलाई निर्माण गर्ने पनि अहिले पहल गरिएको छैन। अहिले पनि हामी हेरिरहेका छौँ, अहिले बाढी सकेको पनि 3-4 दिन हुन नै लाग्यो। अहिले हामी हेरिरहेका छौँ यहाँ एउटा पिकअप भ्यान आइरहेको छ। अहिले यसलाई हेर्नुहोस्, यो पिकअप भ्यान आइरहेको छ, यो कस्तो यो जोखिमपूर्ण अवस्थामा यो पिकअप भ्यान यो सडकलाई पार गरिरहेको छ। अहिले यो ठ्याक्कै यो पिकअप भ्यान जुन क्रस गर्यो, यो चक्काको जति दूरी छ त्यही दूरी अनुसार यसको पनि दूरी रहेको छ। बाँकी आधीभन्दा बढी 60% 70% जति सडकलाई कटान गरिसकेको छ बाढीले गर्दा। यस्ता यस्ता यो विभिन्न ठाउँमा यही अवस्था रहेको छ र अहिले हामी उदाहरणको रूपमा अहिले हामी यो बहुदरमाई नगरपालिकाको
हरिशङ्कर, यहाँले सडक देखाइरहनु भएको छ, मर्मत भइरहेको छैन, सम्बन्धित निकायले चासो नदिएको कुरा बताइरहनु भएको छ। साथै सङ्घीय सरकारका मन्त्री परिषदबाट भएका निर्णयहरूमा एक हप्ताभित्र डाइभर्सन सहित विभिन्न किसिमका सडकहरू मर्मत गरेर चुस्त दुरुस्त नभए पनि आपतकालीन अवस्था टार्ने विषयमा उनीहरूले बताइरहेका छन्। तर पनि सडक निर्माणतर्फ सम्बन्धित निकायको ध्यान किन पुगिरहेको छैन, उनीहरू कतातर्फ व्यस्त भइरहेका छन् र उनीहरूले अनुगमन र निरीक्षण किन गरिरहेका छैनन्?
विष्णु, यस विषयमा पक्कै हामी जानकारी लिएका छौँ। यो केन्द्र सरकारबाट जसरी यो जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अहिले राहत वितरण गर्ने कार्य भइरहेको छ। कतिपय ठाउँमा राहत पनि पुगेको छैन, कतिपय ठाउँमा राहत पुगेको छ र कति ठाउँमा पुगेको छैन। राहत वितरण कार्यमा उनीहरू व्यस्त छन् भने स्थानीय निकायले यसप्रति कुनै चासो खासै हामी देखेका छैनौँ। वीरगञ्ज महानगरपालिकाको केही ठाउँमा जसरी पुल मैले भने रानीघाट स्थित पुल, त्यहाँको त्यो बाढीले बगाएको थियो माटो, त्यसलाई पुरियो, त्यहाँ तत्काल पुरिएको छ। सहरी क्षेत्रमा जुन क्षति पुर्याएको छ त्यसलाई बनाइएको छ, तर यो ग्रामीण क्षेत्रमा भने स्थानीय जनप्रतिनिधिहरूको ध्यान पुग्न सकिरहेको छैन। अब उहाँहरू कुन ठाउँमा या केमा बिजी व्यस्त हुनुहुन्छ भनेर हामीलाई पनि त्यो जानकारी छैन। अहिले जसरी यो पुल यो सडक भत्किएको छ, यसलाई नबनायो भने कुन बेला जोखिम, कुन बेला दुर्घटना हुन सक्छ भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ। यो दुई चक्के भन्दा पनि चार चक्के गाडी लोड गरेर आएको हुन्छ, त्यस्तो गाडी यो
हरिशङ्कर, यहाँ अहिले त्यो हुलाकी राजमार्ग अन्तर्गतको सडकमा हुनुहुन्छ। त्यो राजमार्ग अवरुद्ध हुँदाखेरि दैनिक कति जतिको क्षति हुन्छ, त्यहाँ भएर कति जति यात्रुहरू आवत जावत गर्थे र त्यहाँ भएर सानो पिकअप भ्यान चल्न सके पनि यात्रुवाहक सवारी साधन चल्न सकेको छैन, त्यसले गर्दा त्यस क्षेत्रको जनजीवनमा कस्तो असर परेको छ?
विष्णु, यो हुलाकी राजमार्ग हुँदै जोड्ने पश्चिमी भाग जुन पर्सा जिल्लाको पर्छ, ठोरी, सुवर्णपुर लगायतका त्यो ठाउँहरू जुन छ त्यहाँ ठुला सवारी साधनहरू चल्न सकेको छैन। जुन हुलाकी राजमार्ग हुँदै गइरहेको थियो त्यो सवारी साधनहरू अहिले अवरुद्ध छ। अर्को एउटा नहरको सडक पनि छ, नहर सडक जहाँ त्यो सवारी साधनहरू पनि मालवाहक यात्रुवाहक सवारी साधनहरू जाने गरेको छ। त्यो नहरको सडक पनि अहिले जीर्ण अवस्थामै छ, धेरै खाल्डो छ, घुँडासम्म खाल्टो छ, जसले गर्दा घुँडासम्म खाल्टोमा त्यहाँ हिलो हिलो छ, जसले गर्दा कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था छ, जसले गर्दा त्यहाँ पनि त्रासमयपूर्ण अवस्थामा केही यात्रा भइरहेको छ। छिटफुट रूपमा सवारी साधनहरू चलिरहेको छ, तर ढुक्क भएर जुन जसरी चलिरहेको थियो बसहरू, ठुला ठुला यात्रुवाहक बसहरू त्यो चल्न सकिरहेको छैन। साना साना अहिले खास गरेर यस्ता यस्ता भेगमा हामीले सानो यो टेम्पू हेर्न सक्छौँ, तीन चक्के टेम्पू अहिले यस्ता यस्ता सडकमा बढी हिँड्ने गरेको छ। ठुला ठुला बसहरू अहिले रोकिएको छ। यस्तो विभिन्न ठाउँमा यस्तो सडकहरू टुटेको भत्किएको कारणले गर्दा यसमा ठुला ठुला सवारी साधनहरू अहिले चलिरहेको छैन। अहिले सानो सानो यो टेम्पू चलिरहेको छ। र जुन सुवर्णपुर पश्चिमी भेग छ पर्सा जिल्लाको, सुवर्णपुर ठोरी लगायत अहिले बाढीको बेला त्यो सम्बन्ध विच्छेद नै, सम्पर्क विच्छेद नै थियो। त्यो सदरमुकामसँग कति दिन सम्पर्क विच्छेद रह्यो। अहिले यो 3-4 दिनदेखि जुन अहिले पानी पर्न रोकेको छ, जसले गर्दा वैकल्पिक बाटो बनाइएको छ। जसरी यस्तै यस्तै टुटेको ठाउँमा पनि छेउ तल हुँदै तल तल हुँदै अरू ठाउँमा वैकल्पिक बाटो बनाइएको छ, जहाँबाट मोटरसाइकल या टेम्पू ई रिक्साहरू गइरहेको छ। त्यस्ता त्यस्ता वैकल्पिक उपाय गरेर सर्वसाधारणहरू आवत जावत गइरहेका छ। तर यसलाई निर्माण गर्ने र बनाउने भने अहिले पनि स्थानीय जनप्रतिनिधिबाट कुनै पहल देखिएको छैन।
हवस्, धन्यवाद।
विष्णु।
उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशङ्कर शर्मा पर्साबाट। दर्शकबिन, यहाँहरूले देखिहाल्नुभयो सडकको अवस्था कस्तो छ। हामीले देखाएको दृश्य प्रत्यक्ष यहाँहरूले हेरिरहँदाखेरि यहाँहरूलाई पनि पक्कै लाग्यो होला तीन तहका सरकारहरू यति बेला के गरिरहेका छन्, उनीहरूको दायित्व होइन नागरिकको सुरक्षा गर्ने भन्ने लगायत कुराहरू यहाँको मनमा खेलिरहेकै होला। आम सर्वसाधारणले भोगेको पीडा पनि यही हो। तराईका विभिन्न जिल्लामा अहिले यस्तै किसिमको समस्या छ। त्यो त एउटा उदाहरण मात्र हो। योभन्दा विकराल सडकको अवस्था विभिन्न जिल्लाहरूमा रहिरहेको छ। पुलहरू भत्किँदा र त्यसबाट अन्यत्र अन्य सडक नहुँदा सम्पर्क समेत टुटेको अवस्था छ। विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ हामी एकैछिनमा देखाउनेछौँ, हामी सँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। हामी केही दिनदेखि डुबान र बाढी प्रभावित क्षेत्रको पछिल्लो अवस्था र त्यहाँ उत्पन्न भएका समस्यामा केन्द्रित भइरहेका छौँ। समस्यामा मात्रै केन्द्रित भइरहेका छैनौँ। समाधानमा के भइरहेको छ, समाधानको लागि कुन निकायले कस्तो किसिमको सक्रियता देखाएको छ र स्थानीयको आम जीवनमा कस्तो असर परेको छ लगायत विषयमा केन्द्रित भइरहेका छौँ। आज हामी डुबान प्रभावित क्षेत्रको सडकको अवस्थामा केन्द्रित रहेका छौँ। यति बेला हामी रौतहटतर्फ लाग्न चाहन्छौँ। सबैभन्दा डुबानले प्रभावित बनेको रौतहटमा सडकको अवस्था कस्तो छ र त्यहाँ भत्किएका बिग्रिएका सडक सञ्चालनको लागि के कस्तो तयारी गरिएको छ र त्यहाँका स्थानीयको जनजीवनमा यसले कस्तो असर पारेको छ लगायत विषयमा हाम्रा संवाददाता गौतम श्रेष्ठले त्यहाँका केही स्थानीयसँग गर्नुभएको कुराकानी अबको क्रममा प्रस्तुत गर्न चाहन्छु।
बाढीले रौतहटका सडकहरूलाई निकै नराम्रोसँग प्रभावित गरेको छ। खास गरी गौर चन्द्रनिगाहपुर सडक खण्डसँग जोडिएर विभिन्न पालिकाहरूमा जाने ग्रामीण सडकहरूलाई यसले नराम्ररी असर गरेको छ। कतिपय सडकहरू कटान भइसकेका कारण सो क्षेत्रमा यातायात अझै पनि सञ्चालन हुन सकेको छैन। रौतहटको बन्जरा लगायत विभिन्न स्थानहरूमा अहिले पनि आवत जावतको लागि कठिनाई छ, जहाँ डुङ्गाको प्रयोग गर्नुपर्छ र बाटोहरू यसरी ध्वस्त भएका छन्।
आओ सब बंद हो गए है, कहाँ आवे जाके थी कि बलुआ होके वहाँ कहाँ कहाँ होके आवे थी आदमी बहुत परेशानी से, और आओ जाओ सब बंद हो गए।
ये रास्ता टूट गेला के बाद में हमनी के भी कोनो बिल कप न बा से हमके माहे बड़ो बीमारी होई त निकले के रास्ता न बा से के माहे हमनी के इलाज पानी होई कोनो बात होई।
आने जाने के लिए बहुत सा दिक्कत हुआ है लोग को, यानी बहुत सा परेशानी ज़्यादा हुआ है। कोई गाड़ी का रास्ता नहीं है, साइकिल से लोग आना जाना, पैदलियों को भी बहुत दिक्कत हो रहा है अभी आने जाने में। दूसरे रूट से अभी रास्ता बना है, उसी रूट से आदमी आना जाना कर रहा है। अभी बहुत दिक्कत है नहर में, अभी बहुत बड़ा इससे झटका लगा है लोग को।
त लगभग 3-4 ठाउँमा तुरेछ, यहाँ त्यो बैरियातिर तुरेको छ, बान्ह थुप्रै तुरेछ, 5-7 जग्गामा तुरेछ। यहाँ
यसले चाहिँ आवत जावतमा कस्तो समस्या गरेको छ?
आवत जावत धेरै समस्या छ। यहाँ व्यापारहरू पनि धेरै नोक्सानमा गइरहेको छ। यिनीहरू इन्ट्रेस्टमा लिएर काम गरेको इँटा पनि बिक्री भइरहेको छैन, अरू पनि किराना आइटम या थुप्रै सामानहरू आवत जावतको लागि आइरहेको छैन।
रौतहटका सडकको अवस्थाको बारेमा थप जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता गौतम श्रेष्ठ। गौतम, सबैभन्दा प्रभावित जिल्ला रौतहट हो डुबानले गर्दा त्यहाँका सडकको अवस्था कस्तो छ, कति जतिको क्षति भएको छ, प्रारम्भिक विवरण प्राप्त भएको छ कि छैन, जानकारी गराउनुहोस्।
विष्णु, रौतहटमा बाढीले जुन सडकहरू थिए, खास गरी पूर्व पश्चिमतिरका सडकहरू, त्यसै गरिकन पश्चिमबाट पूर्वतिर राजमार्ग, सहायक राजमार्ग जुन छन्, गौरदेखि चपुरको सहायक राजमार्ग, त्यसलाई जोड्ने, यसलाई हामी भन्न सक्छौँ खास गरी बन्जरातिरको सडकहरू, त्यसै गरिकन यता पूर्वपट्टि रहेका बागमतीतिरका सडकहरू जुन आएर बिचमा रहेको राजमार्गसँग जोडिन्थ्यो, त्यो सडकहरूलाई सबैभन्दा बढी असर गरेको छ। ती सडकहरू दर्जनौँ ठाउँमा भत्किएका छन् र सडकहरू बगाएको अवस्था छ, जसले गर्दा यातायात सञ्चालन हुन सकेको छैन। खास गरी बन्जरामा अहिले पनि सडकले पुग्न सक्ने अवस्था छैन। त्यसै गरी राजपुर लगायतका नगरपालिकाहरूमा पनि विभिन्न क्षेत्रहरूमा सडकबाट यातायात गर्न सक्ने सम्भावना अझै पनि छैन। त्यहाँ भएका पुलहरू, त्यहाँ भएका कुलेसाहरू र नहरका बाटोहरूमा पनि बाढीले निकै ठुलो क्षति पुर्याएपछि अहिले सदरमुकामबाट रौतहटका सबै पालिकाहरूमा पुग्न सक्ने अवस्था रहेको छैन। यातायातको साधनमा सञ्चालनमा निकै कठिनाई उत्पन्न भइरहेको छ।
गौतम, ती सडकहरू मर्मतको लागि के कस्तो पहल भइरहेको छ, कुन निकायले सक्रियता देखाएको छ र कहिलेसम्म कस्ता किसिमका सडकहरू सञ्चालनमा ल्याउने गरी तयारी गरिएको छ, केही जानकारी छ यहाँसँग?
खास गरी यो गौरबाट चन्द्रनिगाहपुर जोड्ने सडक भत्किएपछि, गौर नगरपालिका क्षेत्रमै रहेको डाइभर्सन बगाएपछि र सबगडामा रहेको सडकमा क्षति पुगेपछि अहिले त्यस क्षेत्रमा भने त्यो राजमार्गको सडकलाई पुनर्निर्माण गर्ने काम वा मर्मत गर्ने काम चाहिँ भइरहेको छ। तर त्यो बाहेक जुन अन्य सडकहरू छन्, जुन बिग्रिएका छन्, ती सडकहरूमा चाहिँ कुनै पनि किसिमको अहिले पनि हामीले काम भएको देखेका छैनौँ। त्यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि पनि उनीहरू अझै पनि सङ्कटमा छन्, हिँडडुल गर्न कठिनाइ भएको छ। पैदल बाहेक अरू कुनै पनि सवारी साधन, साइकल, मोटरसाइकल वा अरू कुनै पनि सवारी साधन उनीहरूले प्रयोग गर्न पाइरहेका छैनन्। उनीहरूलाई कठिनाइको अवस्था छ।
गौतम, अहिले बाढी प्रभावित विभिन्न ग्रामीण क्षेत्रहरूमा राहत लैजान उत्तिकै आवश्यक देखिएको छ। साथै विभिन्न अत्यावश्यक कामको लागि पनि यात्रुवाहक सवारी साधन लैजानुपर्ने आवश्यकता देखिएको छ। अब त्यो राजधानीसँग, राजमार्गसँग सम्पर्क टुटेका ग्रामीण क्षेत्रका स्थानीयहरूको जनजीवन कस्तो छ र त्यतातर्फ राहत पुग्न सकिरहेको छ कि छैन सडक अवरुद्ध हुँदा, र त्यसतर्फ के कस्तो जानकारी छ यहाँसँग?
यो एकदम महत्त्वपूर्ण कुरा हो, किनभने राहत पुर्याउनको लागि सडक सञ्जाल निकै जरुरी रहन्छ।
र सडक सञ्जाल भत्किएको कारणले चाहिँ अहिले राहतमा पनि कठिनाई भएको छ, किनभने राहतका जुन गाडीहरू आएका छन्, जुन सवारी साधन छन् राहत बोकेका, ती सवारी साधनलाई पुर्याउनको लागि सम्बन्धित पालिकाहरूमा वा सम्बन्धित वडाहरूमा पुर्याउनको लागि निकै ठुलो समस्या आइरहेको छ र ती राहतहरू अहिलेसम्म पुग्न सकेका अवस्था छैनन्। मान्छेले ओसारेर आफूले चाहिँ बोकेर त्यो ठाउँमा पुर्याउनु पर्ने आवश्यकता रहेको छ। त्यसको लागि तत्काल पालिकाहरूले, नगरपालिकाहरूले वा गाउँपालिकाहरूले भत्किएका सडकहरूलाई बनाउनु पर्ने आवश्यकता रहेको छ। स्थानीयको माग पनि रहेको छ, किनभने आजको दिनमा यदि मानव बन्जरा गाउँमा चाहिँ कोही बिरामी पर्यो भने उसलाई एम्बुलेन्समा बोकेर ल्याउन सक्ने अवस्था छैन, एम्बुलेन्सको लागि बाटो समेत छैन। त्यो बाटोले गर्दाखेरि बिरामीको ज्यान जान सक्ने अवस्था छ। पीडितहरूको जुन घर परिवार विस्थापित भएका छन् उनीहरूको ठाउँमा राहतसम्म पुग्न नसक्ने अवस्था छ।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता गौतम श्रेष्ठ रौतहटबाट। रौतहटपछि अब हामी लाग्न चाहन्छौँ सप्तरीतर्फ। सप्तरीको अवस्था कस्तो छ, त्यहाँका संरचनाहरू, पुल र सडकको अवस्था कस्तो छ लगायत विषयमा हाम्रा संवाददाता बैजनाथ यादवले स्थलगत रूपमा तयार पार्नु भएको एक सामग्री अबको क्रममा प्रस्तुत गर्न चाहन्छु।
सप्तरीसँग सदरमुकाम राजविराजसँग जोडिने धेरै सडकहरू जर्जर अवस्थामा पुगेको छन्। केही दिन अगाडिदेखिको अविरल वर्षासँग आएको बाढीका कारण विभिन्न सडकहरू भत्केका छन्, जसमध्येको एउटा यो सडक हो राजविराज कुनौली जोड्ने सडक। यो सडकको खाँडो नजिक छौँ हामी, खाँडो नदीमा छौँ। यो खाँडो नदीमा आएको बाढीका कारण यो बन्दै गएको पुल भत्किएपछि सदरमुकामसँगको सम्पर्क विच्छेद भएको छ यस भेगका स्थानीय बासिन्दाहरूको।
ओते बाढ़ि छै ने गाड़ी घोड़ा जाइ छै, कतहु लोगोके नहि जाल, बहुत बड़का दिक्कत छै। पानि आबै छै बाढ़िमे लोक परेशान छै, घर अङ्गनामे सबटा पानि ढुकि जाइ छै। देखै छै ने रास्ता बार कते खराब छै, बहुत पानि ने जाइ छै, कतहु बेकार छै।
धेरै टुटिराखेको छ यहाँ होइन, यहाँदेखि अगाडि चाहिँ 3-4 ठाउँमा टुटिसकेको छ। अरू त्यही अप्ठ्यारो, अरू गाडीहरू उता जाँदैन, चिलाठीसम्म मात्रै हो।
सप्तरीको यो राजविराज कुनौली जोड्ने प्रमुख सडक हो, जो केही दिन अविरल वर्षासँगै आएको बाढीले यो सडक भत्केपछि यहाँ आवत जावत पूर्णत बन्द रहेको छ र स्थानीय बासिन्दालाई भारतीय बजार कुनौलीसम्म आउन जानको लागि धेरै असुविधा भएका छन्। यद्यपि यो पुल भत्किसकेपछि राजविराज भन्सार रहेको, राजविराज सप्तरीको भन्सार पनि तिलाठी कोलाडीमा रहेको छ, जहाँ यहाँका बासिन्दाहरूको कुनै पनि कारोबार गर्न सकिरहेको छैन। यो पुल तत्काल बन्ने छाँटकाट देखिएको छैन, किनभने अहिले पनि वर्षा रोकिएको छैन। केही दिन यतादेखि अविरल वर्षाका कारण सप्तरीको दर्जनभन्दा बढी बाटोघाटो अवरुद्ध बन्न पुगेको छ। दर्शकवृन्द, यो पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको पुल हो, जो वर्षौँ वर्ष भइसक्दा पनि अहिलेसम्म निर्माण हुन सकेको छैन। त्यसमा पनि केही दिन अगाडिसँग आएको बाढी पहिरो कारण यो पुललाई थप क्षति गरेपछि यहाँ रहेको सडक भत्काइसकेपछि राजविराजसँगको सम्बन्ध विच्छेद भएको छ। यहाँका करिब 15 देखि 20 हजार स्थानीय बासिन्दाहरूको, जो तिलाठी कुलाडी गाउँपालिका अन्तर्गत रहेको छ।
सप्तरीमा निर्माणको क्रममा रहेका पुल समेत असरल्ल अवस्थामा रहँदाखेरि भत्किएको अवस्था छ र केही पुलहरू जगैदेखि ढलेका छन्, केही पुलहरू भाँचिएको अवस्था छ। यस्तै विषयमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ सप्तरीबाट संवाददाता बैजनाथ यादव। बैजनाथ, यहाँले तयार पार्नु भएको स्थलगत सामग्री हामीले प्रस्तुत गरिसकेका छौँ। भन्सारको एउटा सडक र केही पुलहरूको अवस्था हामीले हेरिसक्दा जिल्लाका अन्य सडकको अन्य पुलहरूको अवस्था कस्तो छ जानकारी गराउनुहोस्।
विष्णु, अब यो एक साता आएको बाढीका कारण सप्तरीको अधिकांश खोला नालामा पानी आयो, जसका कारण सप्तरीका 4-5वटा पुलहरूमा बढी क्षति पुगेको जानकारी हामीलाई आएको छ। जसमध्ये सप्तरीको पश्चिमी भेगको कुरा गर्ने हो भने कुसाहा बेली सडक जो बलान बिहुल गाउँपालिका र भारतीय सिमानाले जोड्छ, त्यहाँ सप्तरीको बलान बिहुल गाउँपालिकाको मलनिया भन्ने स्थानमा सडक भत्किएको छ, जसका कारण आवत जावत अवरुद्ध गरिएको छ, अवरुद्ध भएको छ। त्यहाँ रहेको बलान खोला भत्किएर बलान बिहुल गाउँपालिकामा प्रवेश गरेपछि त्यो बाटो अवरुद्ध छ। त्यसै गरी सप्तरीकै बोधे वर्षा नगरपालिका अन्तर्गत रहेको कृष्णपुर सबरणपट्टि सडक जो भारतीय सीमानासँग जोडिएको छ त्यो सडक पनि भत्किएको अवस्था छ भने अर्को चाहिँ महत्त्वपूर्ण सडक राजविराजदेखि भारतीय सीमा कुनौली बोर्डरलाई जोड्छ, जहाँ कि सप्तरीको राजविराज भन्सार रहेको छ, बेली भन्सार भन्छ। त्यो भन्सार जाने मुख्य सडक जुन राजविराजबाट जान्छ त्यो सडक सप्तरीको कोराली तिलाठी वार्ड नम्बर 1 मा भत्केपछि त्यो पनि एक सातादेखि पूर्ण रूपमा सदरमुकामसँग सम्बन्ध विच्छेद भएको छ। करिब त्यो इलाकाका 15 देखि 20 हजार स्थानीय बासिन्दाहरूको सदरमुकामसँग सम्पर्क विच्छेद भएपछि उनीहरूले भारतीय बजार पनि जान पाइरहेको छैन, किनभने भारतीय बजार कुनौली जाने सडक पनि भत्किएको अवस्था छ। समग्र रूपमा सप्तरीको कुरा गर्ने हो भने पूर्व पश्चिम महेन्द्र राजमार्ग बाहेक हुलाकी सडकसँग जोडिएका जो हुलाकी सडकको परिकल्पना गरिएको छ, जो अहिले निर्माणाधीन अवस्थामा रहेको छ, त्यो हुलाकी सडक जो जनकपुरबाट राजविराज हुँदै झापा मोरङ हुँदै काकरभिटा बोर्डरसम्म जोडिन्छ, त्यो हुलाकी सडक पनि ठाउँ ठाउँमा भत्किएको छ। सप्तरीकै डाक्नेश्वरी नगरपालिकामा भत्किएको छ, राजगढ गाउँ नगरपालिकामा भत्किएको छ। समग्र रूपमा चाहिँ सडक सञ्जालको कुरा गर्ने हो भने सप्तरीको अधिकांश सडक भत्किएको सहरी डिभिजन।
बैजनाथ, समग्रमा केही ग्रामीण एरियाका सडक सञ्जालहरू राजमार्गसँग र सदरमुकामसँग टुटेका छन् र ती सडक मर्मतको लागि के कस्तो पहल भइरहेको छ र साथसाथै सडक सञ्जाल टुटेका स्थानका स्थानीयको जनजीवन कस्तो छ, यहाँले के जानकारी लिनुभएको छ?
निश्चय पनि विष्णु, अब जसै सडक सञ्जालहरू भत्किसकेपछि यहाँको जनजीवन कष्टकर बनेको छ। किनभने गाउँका मानिसहरू जुन सदरमुकाम दैनिक जसो खाद्यान्न लिन आउँथे र आफ्नो व्यापार व्यवसाय गर्न आउँथ्यो, त्यो चाहिँ एक सातादेखि चौपट भएका छन्। हुन त बाढी पहिरोको कारण लगाएको धान बाली समेत नष्ट हुँदा तरकारी बाली दलहरू पनि नष्ट भएको छ। त्यही पनि गाई गोरुबाट जुन दुध आउँथ्यो त्यो दुध बेच्नको लागि र सदरमुकाम राजविराजबाट मान्छेहरू दिनहुँ आफ्ना खाद्यान्न लत्ता कपडा लगायतका सामग्री किन्न आउँथे भने भारतबाट आउने सामग्रीहरू जुन कच्चा पदार्थहरू छ त्यो चाहिँ भन्सार नाकामै थन्किएको अवस्था छ, आउन सकिरहेको छैन भने अर्कोतिर गाउँघरका स्थानीय बासिन्दाहरूको जनजीवन कष्टकर बनेको छ एक सातादेखि। किनभने सप्तरीको 18वटै स्थानीय तहमध्ये अधिकांश गाउँपालिका र नगरपालिकामा पानी पसेको छ, नदीबाट गाउँघरका सडक भत्किएका छन्, विभिन्न नदीका बाँध भत्किएका छ। सप्तरीकै खाँडो, तिला खाँडो, जिता, त्यसै गरी तिरुगा, मौली, बलान लगायतका खोलाको बाँध भत्किएर गाउँमा प्रवेश गरेको अवस्था छ र त्यही बाँध भत्किएर जुन पानी गाउँमा प्रवेश गर्ने क्रममा सडकहरू भत्काइएको छ। सडकहरू भत्किसकेपछि यहाँ लाहान स्थित सडक डिभिजन कार्यालयसँग हामीले सम्पर्क गरेका थियौँ। यहाँका विभिन्न गाउँपालिकाका मेयरहरू, बलानबिल गाउँपालिकाका अध्यक्ष दयानन्द गोइत, त्यसै गरी खडक नगरपालिकाका मेयर हिमायु अन्सारी उहाँहरू, त्यसै गरी कञ्चनरूप नगरपालिकाका मेयर बसन्त मिश्रा लगायतसँग हामीले सम्पर्क गर्दा उहाँहरूले हामीले अविलम्ब सम्बन्धित निकायलाई हामीले पत्राचार गरेका छौँ कि भने यहाँ रहेका सडक सञ्जाल जुन भत्किएको छ, जसका कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ, त्यसलाई समयमै मर्मत गरिदिनका लागि हामीले पत्राचार गरे तापनि उहाँहरूले अब हिउँद नआउन्जेलसम्म अर्थात् दसैँभन्दा अगाडि सडक सञ्जाल बनाउन असमर्थ रहेको जानकारी हामीले दिएको छ। यद्यपि प्रदेश सरकारका मुख्यमन्त्री, सम्बन्धित मन्त्रालय र सम्बन्धित विभागले समेत यहाँका स्थानीय जनप्रतिनिधिहरूले पत्राचार गरेको छ भने यहाँ रहेका विभिन्न लाइन एजेन्सी कार्यालयहरूले समेत आफ्नो मातहतका कार्यालयहरूबाट यहाँ पर्न गएको असुविधालाई मध्यनजर गर्दै, सर्वसाधारणलाई पर्न गएको असुविधालाई मध्यनजर गर्दै पत्राचार गरेको छ। सम्बन्धित निकाय स्थानीय तह भर्खरै आर्थिक वर्ष सकिएको छ, क्लोजिङको अवस्था छ, बजेट नआइसकेको अवस्था छ र खर्च भएका बजेटहरू जो सडकमा लगाएका थिए, त्यो विकास निर्माण काममा गरेका थिए, त्यसले पनि धेरै स्थानमा बगाएको अवस्था छ। विष्णु, अब।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता बैजनाथ यादव सप्तरीबाट। धेरै स्थानका ग्रामीण सडकहरू सम्पर्कसँग टुटेपछि, राजधानीको सञ्जालसँग टुटेपछि राजधानीहरू, जिल्लास्थित राजधानी सुनसान बन्दै गएको छ भने ग्रामीण क्षेत्रमा अत्यावश्यकीय सामग्रीको हाहाकार हुन थालेको छ र अब सङ्क्रमण फैलन सक्ने अवस्थालाई मध्यनजर गरेर एम्बुलेन्ससम्म सञ्चालन गर्नको लागि सडक सञ्जाल खुलाउनतर्फ तिनै तहका सरकार र सम्बन्धित अधिकारीको ध्यान पुग्न सकेको छैन। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।